नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, मुलुक यतिखेर लकडाउनको समयमा छ। 77 जिल्लाका नागरिकहरू महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहनु भएको छ। यो अवस्थामा आम नागरिकहरूको सुरक्षाका लागि महानगरपालिकाले सेवा दिइरहेको छ। 24 घण्टा लागिरहेको छ आम नागरिकको स्वास्थ्य सेवाका लागि र उहाँहरूको दैनिक जीविकोपार्जन सहज बनाउनका लागि। काठमाडौँ महानगरपालिकाले लकडाउनमा गरेका कामहरूको बारेमा जानकारी गराउँदै आजको कार्यक्रम सुरुवात गर्नेछौँ।
कोरोना भाइरस संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न सरकारले लकडाउन जारी गरेको 2 महिना बितिसकेको छ। लकडाउनको समयमा समस्या परेका नागरिकहरूलाई तिनै तहको सरकारले सहयोग गर्दै आएका छन्। स्थानीय सरकारको रूपमा रहेको काठमाडौँ महानगरपालिकाले पनि आफ्नो 32वटै वडाहरू मार्फत लकडाउनका समयमा समस्यामा परेका नागरिकहरूलाई सहयोग गर्दै आएको छ। महानगरले वडाहरू मार्फत अति विपन्न परिवार, दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरू र असहायहरूका साथै बहालमा बस्ने तथा घरधनीहरूलाई समेत समान रूपमा राहत सामग्री वितरण गरेको छ। साथै दाताहरूको सहयोग मार्फत सामूहिक मेस सञ्चालन गरी खाना खुवाउने काम समेत महानगरले गरेको छ। आन्तरिक तथा बाह्य स्रोतबाट महानगरपालिकाले हालसम्म 1 लाख घर परिवारलाई राहत वितरण गरिसकेको छ। तर पछिल्लो समय काठमाडौँमा पनि कोरोना संक्रमणको जोखिम बढेकाले हाल राहत वितरण गर्ने कार्य तथा खाना खुवाउने काम भने महानगरले रोकेको छ। ज्येष्ठ नागरिक, सुत्केरी तथा अशक्तहरूलाई भने महानगरले वडाहरू मार्फत घर घरमा राहत पुर्याउने काम गरिरहेको छ। काठमाडौँ महानगरपालिकाका वडाहरूमध्ये सानो वडामा पर्ने वडा नम्बर 23 ले लकडाउनको समयमा करिब 800 परिवारलाई राहत वितरण गरेको जनाएको छ। महानगरपालिकाले राहत वितरणको लागि कोभिड-19 सम्बन्धी राहत वितरण मापदण्ड 2076 लागू गरेको थियो। सोही मापदण्ड अनुसार नै राहत वितरण गरेको वडा नम्बर 23 का अध्यक्ष मोचा राजा महर्जनले बताउनु भएको छ। मापदण्डमा दैनिक ज्यालादारीमा काम गर्ने व्यक्ति, अशक्त तथा विपन्न वर्गका परिवारलाई राहत वितरण गर्न भनिए पनि आफ्नो वडामा दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिको संख्या कम भएकाले समस्यामा परेका घरधनी तथा बहालमा बस्ने व्यक्तिहरूलाई समेत राहत उपलब्ध गराइएको वडा अध्यक्ष महर्जनको भनाइ छ।
लकडाउनमा चाहिँ जुन समस्या भएको त्यो समस्या भएकाहरूलाई चाहिँ त्यो भोकै नरहनु भन्ने हिसाबले जुन एउटा चाहिँ अब उद्देश्य थियो यो राहतको, त्यो अनुसारले अलिकति फ्लेक्सिबल हुँदै आइयो पछि। त्यो कस्तो भने फ्लेक्सिबल भनेको डकुमेन्टली अब के कस्तो गर्नुपर्छ भन्ने पनि अलिकति सुधारहरू, जस्तै घरपट्टिले शनाखत गर्नु नपर्ने होइन, अब चाहिँ सम्बन्धित चाहिँ अब राहत लिनुपर्ने व्यक्तिको चाहिँ अब विवरणहरू लिने र विवरण अनुसारले मात्रै चाहिँ राहत पनि दिने जस्तो पनि अब सुधार हुँदै आयो। हामीले पनि त्यही अनुसारले सुधार गर्दै बिस्तारै चाहिँ परिमार्जन गर्दै गर्दै हामी चाहिँ त्यो दिने गर्ने। अब त्यो राहत भनेको बालमा बस्नेहरूलाई मात्रै होइन, यो चाहिँ अब चाहिँ स्थानीयलाई पनि घरधनीहरूले पनि अब चाहिँ उसको दैनिक गुजारा चाहिँ अब चाहिँ गर्न गाह्रो भयो भने उहाँहरूलाई पनि यो मापदण्डमा टेकेर दिन सकिन्छ भन्ने हिसाबले चाहिँ कुराहरू आइयो। त्यही अनुसारले हामीले परिमार्जन गर्दै गर्दै चाहिँ हामी चाहिँ राहतहरू वितरण गर्दै गयौँ र स्थानीयले पनि दिने चाहिँ अवस्था आइयो र हामीले बालमा बस्नेहरूलाई पनि दिने अवस्था आइयो र उनीहरूको आर्थिक अवस्था, उनीहरूको दैनिक चाहिँ आम्दानीको स्रोत र उनीहरूले दैनिक अब गरिरहेको चाहिँ अब ज्याला मजदुरीको हिसाबले चाहिँ कामहरू गरेँ। त्यसपछि चाहिँ अब अन्तिम पटकमा चाहिँ सम्म आउँदाखेरि हामीले चाहिँ टोटल्ली चाहिँ लगभग 800 हाराहारीको चाहिँ हामीले चाहिँ राहत चाहिँ वितरण गऱ्यौँ यहाँबाट।
लकडाउनका कारण वडाबाट प्रवाह हुने प्रशासनिक काम रोकिए पनि विकास निर्माणको काम भने रोकिएको छैन। काठमाडौँ महानगरपालिकाको सानो वडा मध्ये पर्ने यो वडा सम्पदा क्षेत्रका रूपमा पनि चिनिन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्र यही वडा अन्तर्गत पर्दछ भने यस वडाभित्र बौद्ध विहारको संख्या मात्रै 18 रहेको छ। सम्पदा क्षेत्र भएकै कारण यस वडाका प्रत्येक भित्री सडकहरूमा ढुङ्गा बिछ्याइएको छ। लकडाउनको समयमा पनि ढुङ्गा बिछ्याउन बाँकी रहेका केही स्थानमा धमाधम काम भइरहेको वडा अध्यक्ष मचाराजा महर्जनको भनाइरहेको छ।
अनि हामीले चाहिँ यस सम्बन्धमा चाहिँ विशेष गरी चाहिँ यो 23 वडा एउटा चाहिँ अब सम्पदा क्षेत्र भएको नाताले यहाँ सबै ठाउँ भनेको ढुङ्गाले छापेको मात्र बाटो हो, जसले गर्दाखेरि चाहिँ अब यो लकडाउन एउटा चाहिँ यस्तो अवसर भइदियो हामीलाई, यो विकास निर्माणको चाहिँ मर्मत सम्भारदेखि लिएर अन्य नयाँ निर्माणको लागि पनि यो एउटा अवसर हो। यो अवसरलाई हामी चाहिँ उपयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले मेयर साहबसँग पनि विशेष छलफल गरेँ मैले। अब कार्यपालिकाको बैठक हुन अगाडि या त्यसो किसिमले छलफल गर्दाखेरि यो टाइममा मलाई चाहिँ यो अवसर चाहिँ दिनुपर्छ भन्ने मैले प्रेसर चाहिँ दिएँ उहाँलाई। उहाँले पनि अब तिमी हेरेर हेरेर गर्नु भन्ने चाहिँ उहाँले मन्जुरी दिनुभयो। त्यसपछि चाहिँ मेरो 23 वटाको कामको सवालमा भन्ने हो भने यो टोटल्ली विकास निर्माणको काम चाहिँ हामीले अहिलेसम्म पनि कन्टिन्यू भइरहेको छ। जस्तै आजसम्म पनि त्यहाँ ढुङ्गा छाप्ने कामहरू हामीले गरिरहेका छौँ। जहिलेदेखि लकडाउन भएको समयदेखि कति एक हाराहारी 25-30 दिन, लगभग 20-25 दिन होला सायद, कि अलिकति स्ट्रिक्टली चाहिँ मान्छेहरू अलिक डर त्रास र त्यो अवस्थामा थियो। हाम्रो चाहिँ लकडाउनको चाहिँ यो कानुन भनौँ न, अब कार्यान्वयन पनि अलिकति स्ट्रिक्टली भइरहेको थियो। त्यससम्म चाहिँ हामीले चाहिँ कामहरू गरिएन। अनि अलिकति चाहिँ फ्लेक्सिबल अलिकति हल्का हुन साथै नै अनि हामी छलफल गरेँ। छलफल गरेर यो काम अरू सुचारू गर्ने भन्ने हिसाबले चाहिँ कुराहरू आइयो। किनभने यो टाइममा यो ढुङ्गा छाप्ने काम चाहिँ हामीले चाहिँ केही गर्न सकियो भने यो टाइम जस्तो राम्रो टाइम अरू आउँदै आउँदैनन् भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेर अनि निर्माण विभागमा पनि हामी छलफल गरेँ र निर्माण विभाग प्रमुखले पनि ल ठिक छ तपाईँ काम गर्नुहोस्, तपाईँको सामान ल्याउने ढुवानीको सम्बन्धमा हामी समन्वय गर्छौँ भन्ने कुराहरू आइयो। त्यसैले चाहिँ अब यहाँ चाहिँ अब विकास निर्माणको काम चाहिँ टोटल्ली भएको छ। जति चाहिँ अब चाहिँ हामीले सोचेभन्दा बढी नै हामीले काम चाहिँ गरेको छौँ। मर्मतकोदेखि लिएर सम्पूर्ण काम चाहिँ हामीले गरेको छौँ। त्यस्तो कुनै किसिमको चाहिँ अब्सट्याकल या कुनै समस्याहरू चाहिँ अब प्रशासनबाट पनि हामीलाई आइएन। किन हामी यो हाम्रो मातहतमा पर्ने जनसेवा प्रहरी हो, सिडिओबाट हेर्ने भनेको। अब उहाँसँग पनि हामीले समन्वय गरेँ, हुन्छ तपाईँ काम सुरु गर्नुभयो हुन्छ, यसमा चाहिँ हामी चाहिँ सहयोग गर्छु भन्ने उहाँहरूले पनि चाहिँ प्रतिबद्धता दिनुभयो र त्यही अनुसारले हामीले काम चाहिँ सबै चाहिँ हामीले गर्दै गरेका छौँ। अहिलेसम्म पनि निरन्तरता छ।
काठमाडौँ महानगरपालिकाले लकडाउन हुनु पूर्व नै सबै वडाहरू मार्फत निशुल्क रूपमा मास्क, सेनिटाइजर र कोरोना सम्बन्धी जानकारी भएको पर्चा तथा पम्पलेटहरू वितरण गरेको थियो। वडा नम्बर 23 ले पनि लकडाउन अघि आफ्नो वडाका विभिन्न 5 ठाउँमा बुथ सञ्चालन गरी हात धुने तरिका सिकाउनुका साथै मास्क तथा सेनिटाइजर निशुल्क रूपमा वितरण गरेको वडा नम्बर 23 की सदस्य चन्द्रदेवी मानन्धरले बताउनु भएको छ। लकडाउन पश्चात पनि वडाले घर घरमै मास्क तथा सेनिटाइजर वितरण गरेको उहाँले बताउनुभयो।
अब लकडाउन सुरु हुनुभन्दा दुई दिन अगाडि चाहिँ हामी महिला हामी स्वयंसेविकाहरू थियौँ होइन, 10 जना। हामी 10जना परिचालन गरेर चाहिँ 10 गते चाहिँ हामीले जसरी हामीले भिटामिन ए खुवाउने जस्तै गरेर 5वटा बुथमा चाहिँ 5वटा बुथलाई चाहिँ नि हामीले चाहिँ यो हात धुने, मिची मिची हात धुने होइन, त्यसपछि चाहिँ नि साबुन प्रयोग गरेर चाहिँ नि राम्ररी हात धुने बानीलाई चाहिँ नि हामीले ठाउँ ठाउँमा 5वटा बुथ राखेर 10 जना भोलिन्टियर साथीहरूलाई चाहिँ हामीले परिचालन गऱ्यौँ। त्यसको भोलिपल्ट हामीले चाहिँ त्यो मास्कहरू वितरण गर्ने भनेर सेनिटाइजर र मास्क वितरण गर्ने भनेर हामीले कार्यक्रम राखेको थियो। भोलिपल्टदेखि लकडाउन भयो, त्यसलाई चाहिँ हामीले निरन्तरता दिन सकेनौँ। त्यसको पछि त्यस्तै 2-3 हप्तापछि चाहिँ हामीले स्थानीय त्यहीँकै टोलवासीहरूलाई भोलिन्टियरको रूपमा उहाँहरूलाई नै प्रयोग गरेर घर घरमा हामीले चाहिँ नि सेनिटाइजर र यो मास्कहरू वितरण गऱ्यौँ। अनि भोलिन्टियर साथीहरूको लागि चाहिँ हामीले चाहिँ नि स्थानीय जनताको लागि स्थानीय टोलको मान्छेहरूलाई मात्रै लिएर गऱ्यौँ, भोलिन्टियर साथीहरूलाई चाहिँ हामी प्रयोग गरेनौँ।
कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले लकडाउनको घोषणा गरेको थियो। तर लकडाउनको समयावधि बढ्दै गएपछि दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरू असहाय तथा अति विपन्न परिवारका व्यक्तिहरूलाई खाद्यान्नको अभाव हुन थालेपछि काठमाडौँ महानगरपालिकाले राहत वितरण गर्न थालेको थियो। यस्तो अवस्थामा महानगरपालिकाका सबै जनप्रतिनिधिहरू तथा स्वयंसेवकहरू क्रियाशील भई राहत वितरण कार्यमा लागि परेका थिए। महानगरको वडा नम्बर 23 ले पनि समस्यामा परेका नागरिकहरूलाई राहत वितरण गरेको थियो भने अशक्त तथा ज्येष्ठ नागरिकहरूको घर घरमै राहत पुर्याउने काम गरेको वडा सदस्य कञ्चना नेपालीले बताउनु भएको छ। साथै लकडाउनको समयमा बिहान बेलुका नभनी आफूले काम गर्ने गरेको वडा नम्बर 23 का सदस्य गोपाल नापितको भनाइ छ।
लकडाउनमा अनुभव चाहिँ हामीले बिहान पनि भन्दैन, बेलुका पनि भन्दैन, जहिले पनि कामै जानुपर्छ। टोलको सबैले छोडेको होइन, हामी रात बाँड्यौँ, रातहरू बाँड्यौँ। अनि टोल टोलमा कमिटी गठन गऱ्यौँ होइन। त्यो अनुसारले हामी वडा अनि त्यो अनुसार हामी टोल टोलमा गठन गरेर अनि कामसाम गऱ्यौँ, रात पनि बाँड्यौँ।
कोही कोही आमा बुवाहरू हिँड्न सक्नुहुन्न, लकडाउनमा आउन सक्नुहुँदैन, आफैले गएर दाइले यहाँ पुऱ्याइदिनु है भन्यो भने आफै स्कुटर चलाएर पुऱ्याइदिने काम चाहिँ नि गरेको छु मैले चाहिँ नि। दिदीहरू बसिरहनुहुन्छ, दिदीहरू आफ्नो काममा गर्नुहुन्छ, दाइ जोत दाइहरू गोपाल दाइहरू आफ्नै ठाउँमा बसिरहनुहुन्छ। आफूले सकेको गर्न जानेको त्यतिका नै घर घरमा पनि पुऱ्याएको छु मैले।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 23 ले लकडाउनको समयमा आफ्नो चारैजना वडा सदस्यहरूलाई वडाको चारवटा क्षेत्र सम्हाल्ने जिम्मा दिएको छ। वडा सदस्यहरूले सो क्षेत्रहरूका नागरिकलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गरेको र सो कामको निरीक्षण आफू स्वयंले गर्ने गरेको वडा सदस्य ज्योति शाक्य बताउनुहुन्छ। आफूलाई जिम्मा दिएको क्षेत्रका नागरिकहरू सतर्क रूपमा रहेको र आदेशको पालना गर्ने गरेको पनि उहाँले बताउनुभयो।
हामी यो लकडाउन सुरु हुँदादेखि नै हामी यो 23 वटा एरियाभित्र जस्तै अहिले अध्यक्षजीले पनि भनेको छ कि 4 सेक्टरमा हामीले बाँडफाँड गरेको जस्तो थियो। त्यो सेक्टरमध्ये एक सेक्टर मैले जिम्मा लिएको थिएँ। यस सेक्टरमा चाहिँ अति नै राम्रोसँग लकडाउनको उनीहरूले पालना गरेको छ। यसले गर्दाखेरि हाम्रो स्थानीयवासीहरू पनि अहिले एकदम सुरक्षित भएको मैले अनुभव लिएको छु। तर उहाँहरूलाई फेरि पनि यस्तै सतर्क भएर आफ्नो आफ्नो घरमा बसिदिनुहोस्। बिहान 10 बजेसम्म मात्रै बाहिर निस्केर आफूलाई चाहेको उपभोग्य वस्तुहरू खरिद गर्नु हुनु र पसलहरूलाई पनि वितरण गरिदिनु भनेर यस्तो किसिमले हामीले चाहिँ ठाउँ ठाउँमा गएर उनीहरूलाई के भन्नु अब सूचना जस्तै हामीले सूचना पनि छापेका छौँ, दिएको पनि छौँ अनि उनीहरूले पनि पालना गरेको हामीले महसुस गरेका छौँ।
कोरोना भाइरस जस्तो संक्रामक रोग महामारीको रूपमा फैलिरहेको अवस्थामा जनताको नजिकको सरकारको रूपमा चिनिने स्थानीय सरकारको भूमिका निकै महत्त्वपूर्ण रहेको छ। जनताको समस्याहरूलाई प्राथमिकतामा राखी जनताको सेवाको लागि स्थानीय सरकार सधैँ अग्रसर हुनुपर्छ। यस्तो विषम परिस्थितिमा स्थानीय सरकारको रूपमा रहेको काठमाडौँ महानगरपालिकाले आफ्नो 32वटै वडाहरू मार्फत सक्रिय रूपमा काम गरी आफ्नो भूमिका प्रभावकारी ढंगले निर्वाह गरेको देखिन्छ।
दर्शकबिन, लकडाउनको समय छ। 77 जिल्लाका नागरिकहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहनु भएको छ। आम नागरिकको सेवा र सुरक्षाका लागि काठमाडौँ महानगरपालिका 24 घण्टा प्रतिबद्ध भएर लागिरहेको छ। यहाँहरू सरकारको आग्रहलाई स्वीकार गर्दै घरभित्र बसिरहनुहोस्। यहाँहरूको समस्या समाधान गर्न काठमाडौँ महानगरपालिका 24 घण्टा लागि परिरहेको छ। यदि यहाँहरूलाई कुनै त्यस्ता समस्या परेका छन् भने काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको हटलाइन रहेको छ, 1180मा फोन गर्नुहोस् र आफ्नो समस्या समाधान गर्न यहाँहरूले महानगरपालिकालाई आग्रह गर्नुहोस्। महानगरपालिका तत्पर भएर लागिरहेको छ यहाँहरूको सेवाका लागि भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।